एकदमै राम्रो, एकदम राम्रो छ। समसामयिक विषयमा के के कुरामा सचेत भएर जाने भनेर आमाहरूलाई अलरेडी यो फिल्मले चाहिँ प्रिपेयर गराएको छ। आमालाई
एकदम राम्रो छ, राम्रो।
बब्बाल लास्टको चाहिँ ठिक ठिकै लाग्यो।
राम्रो छ। ओके, हामीसँग मदन हुनुहुन्छ, वरिष्ठ अभिनेता मदन हुनुहुन्छ, तेल भिजा हेरेर फर्किनु भएको छ। मदन बुवा, हजुरलाई कस्तो लाग्यो तेल भिजा?
नेपालीहरूले विदेशमा जस्तो भोगिरहेको छ त्यस्तै लाग्यो ट्याक्कै।
हजुर पनि बाहिरभित्र गर्नुहुन्छ, अलि रिलेट भएका कुराहरू भनिदिनु न, हजुरलाई के के रिलेट भयो फिल्मसँग?
मलाई त्यस्तो प्रब्लम परेन, त्यो धेरै नेपालीलाई परेको त्यस्तो प्रब्लम।
धेरैलाई परेको छ।
कल्चरल क्लास हुने, कल्चरलाई नबुझ्ने कारणले त्यसो हुने स्वभाव एकदम राम्रो छ। वास्तविक एकचोटि हेऱ्यो भने विदेशमा सुख बनेर जान्छ, गाह्रो कति हुन्छ भन्ने कुरा थाहा हुन्छ, यसले सतर्क गराउँछ फिल्मले।
विदेशमा रहनेहरू सबैले हेर्नै पर्छ लाग्छ।
विदेशमा हेरेर गयो भने धेरै राम्रो हुन्छ। विदेशमा छोराछोरी बसेको छ राम्रो भनेर तेल भिसा लिएर जान्छन् धेरै जसो होइन। तेल भिसा भने पुरानो धेरै अगाडिदेखि तेल भिसा गरेको, त्यो विषयमा फिल्म बनायो, धेरै राम्रो गर्यो, यसले गरेर एजुकेटेड गराएको छ पब्लिकलाई।
समग्र अहिले नेपाली फिल्म क्षेत्र यस्तो फस्टाएको छ, एकपछि अर्को रेकर्ड तोडेको छ नि, के भन्नुहुन्छ बुवा यतिखेर?
राम्रो नि, राम्रो रेकर्ड तोडोस्,
तेल भिजाले पनि अर्को रेकर्ड तोड्ला,
तोडोस्, एकदम तोड्छ। अब विदेशमा छोराछोरी हुनेहरूले हेरेर गए हुन्छ।
हेर्न गयो हुन्छ, अरूले पनि हेर्नु।
विदेशमा छोराछोरी नहुने कोही छैन, एकचोटि हेर्न आउनु हुन्छ सबैजना।
हस् हस् हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै उत्कृष्ट भनेर प्रतिक्रिया दिइसक्नु भएको छ। हामीसँग रिमा विश्वकर्मा हुनुहुन्छ।
हाई।
कस्तो लाग्यो तपाईँलाई त्यो एपिसोड?
मन पर्यो एकदमै। हरेक नेपाली परिवारको, नेपाली घरको अहिले वर्तमान परिस्थितिसँग एकदमै रिलेटेबल लाग्यो स्टोरी मलाई।
ओके, तपाईँसँग रिलेट?
मसँग त व्यक्तिगत रूपमा मेरो फ्यामिलीको भाइ बहिनीहरू बाहिर त हुनुहुन्छ, तर एक्ज्याक्टली चलचित्रले जुन मुद्दा उठाएको छ तेल भिजा भनेर, प्यारेन्टल केयरको लागि, बच्चाको केयरको लागि जुन अभिभावकहरूलाई बाहिर बस्ने नेपाली छोराछोरीले बोलाउने गर्नुहुन्छ, त्यो एक्ज्याक्टली एक्सपिरियन्स त होइन, तर I could relate to many things, किनभने कार्यक्रमको सिलसिलामा धेरै अब ट्राभल गर्ने भएर चाहिँ मैले देखिरहेको सुनिरहेकै स्टोरी हो।
ओके, अब समग्र एकपछि अर्को फिल्मले रेकर्ड तोडिरहँदा एक कलाकार भएको हिसाबले पनि, फिल्मकर्मी भएको हिसाबले पनि तेल भिजाको अलि लङ रेस देख्नुहुन्छ, अलि लामै?
मैले अब भर्खरै चलचित्र हेरेर निस्किँदा चाहिँ अनुभवी निर्देशकले बनाउनु भएको चलचित्र हो। त्यसमा पनि अब मेकरको जुन टिम छ, हाम्रो रिचा दिदी सबैजना, मलाई चाहिँ कस्तो म इमोसनल भएँ एकदमै। यति लामो समय विदेश बसेर होइन, त्यहाँकै लाइफस्टाइल अप्नाइसकेर पनि नेपाली कला र कलाकारप्रति जुन माया दर्शाउनु भयो उहाँहरूले, एउटा सच्चा कलाकारको रूपमा फेरि नेपाली चलचित्रमै इन्भेस्ट गरेर राम्रो नेपाली चलचित्र बनाउने जुन जमर्को गर्नुभएको छ, त्यसले मी बिङ एन एक्टर मलाई चाहिँ एकदम भावुक बनायो साँच्चै नै।
भावुक हुनुभयो तपाईँ बसेर।
हजुर हजुर, Thank you.
ओके, हस्, धन्यवाद धेरै धेरै।
हजुर।
भयो हाम्रो रिचा बहिनी पनि कमब्याक गर्नुभयो र बाहिर बस्नेको लागि कति पीडा छ, कति समस्या छ, त्यो सबै कुरा उहाँले समेटेर देखाउनु खोज्नुभएको छ। साह्रै बिचबिचमा त साह्रै मन छोयो मेरो पनि।
यो तपाईँको आँखा टिलपिल गरेको देखिरहेको छु, चलचित्रकै कारणले कि अरू कारण?
होइन, जे होस् मन छोयो, साह्रै राम्रो बनाउनु भएको छ हाम्रो शङ्कर घिमिरे भाइले। एकदमै धेरै धेरै शुभकामना छ। यो चलचित्र धेरै सफल होस् र सबै दर्शकहरूलाई पनि आएर हेरिदिनु। विदेशमा बसेर पनि उहाँले नेपाली सिने जगतलाई कति गाह्रो हुन्छ बाहिर बस्ने मान्छेलाई फिल्म सुट गर्नलाई, त्यही पनि उहाँले त्यो जमर्को गर्नुभयो। आफू त्यो क्षेत्रको भएर सब कलाकारलाई समेटेर यसरी एउटा फिल्म बनाउनु भयो। अति नै अति नै खुसी लाग्यो मलाई।
हजुरको कोही मान्छे आफू बाहिर, तपाईँ आफै बाहिर, तपाईँ बाहिरै हुनुहुन्छ,
म आफै बाहिर, हजुर, म पुरानो कलाकार हो, म बाहिरै छु।
अहिले बाहिरै हुनुहुन्छ, अलिक बढी रिलेट पनि भयो नि होइन आफूलाई?
अहिले छुट्टीमा आएको बेलामा भाइले कन्ट्याक्ट गरेर आउनु हेर्न भनेको भएर हेर्न आएँ। त्यसले गर्दाखेरि मलाई त अति नै अति नै मन छोयो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
ओके, सरलाई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै हाम्रो नेपाली समाजलाई रिलेट गर्ने खालको सिनेमा बनेको छ होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा अनुभवी निर्देशकले बनाउनु भएको छ र यत्रो वर्ष बाहिर बसेर पनि नेपाली सिनेमालाई चाहिँ एउटा राम्रो कन्ट्रिब्युसन दिइरहनु भएको छ उहाँहरूको टिमले। एकदम खुसी लाग्यो। र अहिले नेपाली सिनेमाले चाहिँ एउटा एकदमै भनौँ न एउटा गोल्डन एरा जस्तो चलिरहेछ होइन नेपाली सिनेमाको। र यो सिनेमाले पनि मलाई लाग्छ अडियन्सको मन जितिराखेको छ। मलाई त साँच्चीकै एकदमै भावुक बनायो सिनेमाले र हामीले देखिराखेको भोगिराखेको कथा हो। त्यो कारणले गर्दाखेरि सबलाई रिलेट गर्छ सिनेमा। हस्, धन्यवाद।
Thank you so much. Film क्षेत्रका सफल डाइरेक्टर सबले अलिक फरक नजरले हेर्नुभयो जस्तो लाग्छ हामीलाई। तेल भिसा कस्तो रहेछ?
सबभन्दा पहिला यो तेल भिसा नेपाली चलचित्र उद्योगको लागि एउटा दस्तावेज हो। किन पनि हो भने यसले अब अहिले हामी सबै नेपालीका चाहिँ छोराछोरीहरू, नेपाली यङस्टरहरू मतलब विदेशको विश्वभरि नै छन् र यसले दिएको सन्देश कि हाम्रो कल्चर र त्यहाँको कल्चर, यहाँबाट जाने बाबुआमाहरूले गर्नुपर्ने बारे एउटा शिक्षा पनि हो। त्यसको लागि यसलाई म दस्तावेज भन्न चाहन्छु। र चलचित्रको सम्बन्धमा विदेशमा जस्तै एकचोटिको कलाकार सधैँको कलाकार भनेको छ, शङ्कर र रिचालाई सिनेमा बनाउनु पर्ने आवश्यक थिएन र पनि अमेरिका गएर यत्रो समयपछि आफूले कमाएको पैसाले यो सिनेमा बनाउनुको लागि जुन सङ्घर्ष गर्नुभएको छ, त्यसको जुन चलचित्र बनाउनु भएको छ त्यसलाई म सल्युट गर्छु होइन। उहाँहरूको कलाकारिताको भित्रको जुनुन जुन यति महान छ र चलचित्र तेल भिसा यति सशक्त बनेको कुरामा चाहिँ अर्को गर्व गर्नुपर्छ, किनभने विदेशमा चलचित्र सुटिङ गर्ने एकदम गाह्रो छ। मैले पनि त्यही अमेरिकामा गएर बुद्ध बर्न इन नेपाल भन्ने फिल्म सुटिङ गरेर आउँदाखेरि मैले भोगेको पीडाहरू र सिनेमा बनाउन कति गाह्रो छ, त्यहाँ पर्मिसनको कुराहरू होला, अनि लुकी छुपी खिच्नुपर्ने कुराहरू होला, मान्छेहरू नपाउने कुराहरू, त्यो सबै भोगेर यसरी यो चलचित्र चाहिँ एउटा जुन हिसाबमा बनाउनु भएको छ त्यसको लागि शङ्कर र रिचालाई एकदमै हार्दिक हार्दिक धन्यवाद पनि। र चलचित्र को विषयवस्तु समय सापेक्ष छ, हाम्रो सबैको घर घरको कथा हो होइन, र यसले एउटा ठुलो शिक्षा पनि दिएको छ होइन। कल्चर नबुझ्दाखेरि, त्यहाँको रुल एन्ड रेगुलेसन नबुझ्दाखेरि कति अवस्थाहरू अप्ठ्यारो पर्छ भन्ने कुराहरू होइन। हुन त यो विषयमा यो एउटा युनिभर्सल विषय हो होइन, यस्तो विषयमा अरू भाषामा पनि चलचित्र बनाएका छन् र पनि नेपालको घर घरको कथा छ। म उहाँलाई शुभकामना दिन चाहन्छु र उहाँको साहसलाई सलाम पनि गर्छु। तेल भिसा एउटा चलचित्र नेपाली दस्तावेज होस्।
Thank you so much. हामीसँग शिव परियार हुनुहुन्छ। फिल्मको प्रिमियर सो अथवा कुनै पनि सोमा अलिक कम देखिनुहुन्छ, यद्यपि गीत सङ्गीतका बिजी बाहिर हुनुहुन्छ देश विदेशको चर्चामा।
हेलो, नमस्ते नमस्ते।
अब भनिदिनुहोस्, तेल भिसा सुरुमा कस्तो रह्यो?
सबैभन्दा पहिला चाहिँ हाम्रो प्रिय दाई फेरि चलचित्र निर्देशनमा फर्किनु भएको छ, उहाँलाई आफ्नो यो निर्देशन करियरका लागि मङ्गलमय शुभकामना। अनि यो तेल भिसा बनाउने सम्पूर्ण इन्टायर टिम निर्माण पक्षलाई पनि म एकदमै जजमेन्टल वेबाट चलचित्रको विषयमा सबै आयामबाट त व्यक्त गर्न सक्दिनँ, तर एउटा आम दर्शकले चलचित्र हेरेसरी हेर्दाखेरि मलाई विषयवस्तु एकदमै यथार्थपूर्वक लाग्यो। हामीले केही समय अगाडि यो चलचित्रमा देखाइएको घटना चाहिँ हामीले समाचारमा पनि पढ्यौँ, देख्यौँ। अनि कलाकारमा चाहिँ चलचित्रमा एकदमै ट्विस्ट आयो र चलचित्र अझै चाखलाग्दो बनेर गएको महसुस भयो मलाई चाहिँ।
अब यहाँ तपाईँलाई देखिरहँदा थोरै सोध्नु पर्ला, तपाईँलाई अभिनय गर्न कति उमेर लाग्छ?
त्यो मैले कहिले नसोचेको नसक्ने विषय हो मेरो लागि त्यो।
मोडलिङ गर्ने व्यक्तिहरू अलिअलि अभिनय पनि गर्छन्।
होइन, मैले मोडलिङ पनि गरेको छैन होइन, सङ्गीत नै मेरो लागि भार भइरहेछ। सङ्गीतमै यो जीवनलाई, सङ्गीतमै यो जीवन पार भयो भने मेरो जन्म सार्थक हुन्छ जस्तो लाग्छ।
सर, तपाईँलाई कस्तो लाग्यो त्यो भिसा?
सबभन्दा पहिला शङ्कर घिमिरेजीलाई धन्यवाद, राम्रो सिनेमा बनाइदिनु भयो। मलाई पनि यो सबै कलाकारहरू होइन बाहिर बसेर पनि त्यो कला भन्ने चाहिँ जहाँ बसे पनि कता गए पनि। अस्ति चाहिँ एउटा घटना भएको थियो कि म गाउँमा जहाँ गएर एउटा अङ्कलले भन्नुभएको थियो कि अनि अङ्कल तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ अनि छोरा बुहारी छोराहरू खोइ भन्दा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने म चाहिँ ठ्याक्क 15 वर्ष अगाडि 35 लाखको जग्गा बेचेर मैले छोरालाई अस्ट्रेलिया पठाएको थिएँ।
अहिले चाहिँ मलाई यस्तो फिल भइरहेछ बाबु, त्यो 35 लाखको जग्गा सँगसँगै मैले छोरालाई पनि बेचेको रहेछु भनेको मतलब चाहिँ त्यो अङ्कलको भनाइ र यहाँ चाहिँ कहीँ न कहीँ कतै न कतै कनेक्ट भएको पाएँ होइन। भन्नाले अब यो चाहिँ एकदमै ऱ्यापिडली गएको इस्यु हो। अब लगभग मेरो विचारमा 8-10 वर्षपछि चाहिँ नेपालको धेरै घरहरू चाहिँ ताला लाग्नेवाला छ, किनभने सबै छोरा अस्ट्रेलिया, अमेरिका होइन, विभिन्न बाहिर देशमा बस्नु भएको छ, उहीँ घर जम बस्नु भएको छ। अघि त्यो विपिन कार्की सरले भन्नुभएको थियो नि त, हाम्रो बच्चा यहीँ हुन्छ, मलाई नेपाल जान त मन लाग्दैन तर हजुरहरूलाई भेट्न मन लाग्छ, त्यही स्थिति भएको छ। उहाँ अङ्कलहरू नि गएर बस्नुभएछ, अलिकति समय बस्नै सक्नु भएन, फर्किनु भएछ। सो यो तेल भिसा चाहिँ नेपालको धेरै घरहरूको कथा जस्तो लाग्यो, एकदमै राम्रो लाग्यो। सबै पहिला हेरेको कलाकारहरूलाई फेरि हेर्न पाइयो होइन, एकदमै राम्रो लाग्यो। यो चलचित्रलाई एकदमै शुभकामना र सबै आर्टिस्टहरूलाई पनि धन्यवाद। हामी जहाँ रहे पनि नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली चलचित्र हेरिदिनुहोस्।
नमस्ते।
Thank you.